सुदन गुरुङलाई होइन जुन आक्रोश जताए नि, त्यो आक्रोश मैले आक्रोश जताएकै हो, किनकि त्यो सुदन गुरुङ मान्छेले होइन एज अ हामी नेपालको फाउन्डर भएर बसिरहेको मान्छे, उहाँले हात हाल्नु पनि के थियो त? त्यही अन्तरिम सरकार, उहाँले जुन तरिकाको सरकार चाहेको त्यही सरकार बनाउनको लागि मात्र हात हाल्नु भएको हो त। आजको दिनमा मलाई उत्तरदायी हुन सक्नुहुन्न भने त्यो सुदन गिरी के अरे सुदन गुरुङ दाई आजको दिनमा चाहिँ लिडर होइन भनेर भन्नुहुन्छ र मलाई उत्तर दिन सक्नुहुन्न। म भिक्टिम हो, मलाई उत्तर चाहियो होइन। मलाई यहाँनिर गृहमन्त्रीज्यू आउनुभयो भने नि उत्तर चाहियो, मलाई प्रधानमन्त्रीज्यू आउनुभयो भने नि उत्तर चाहियो, किनकि उहाँहरू सबै भनेको हामीले गर्दा बनेको हो नि त। अनि हामीलाई उत्तर चाहिएन, हामीले प्रश्न नसोधे कसले सोध्ने?
तपाईँ जवाफ माग्नु भयो उहाँलाई।
मैले यस्तो हो कि मैले कुनै कुरामा उहाँ चाहिँ हुन्छ नि नराम्रो मान्छेले वा नराम्रो केही कुराले मिसगाइड भइरहनु भएको छ, उहाँले एउटा प्रपर कार्ययोजना बनाइरहन सक्नु भएको छैन भने किन कार्ययोजना बनाउन सकिरहनु भएको छैन होइन? हामी यहाँ बसेर 27 पेजको कार्ययोजना बनाउन सक्छौँ भने तपाईँ बाहिर बसेको काम के त होइन? हामी यहाँ बसेर एजेन्डा लेख्न सक्छौँ भने तपाईँले गर्नुपर्ने काम हामीले गर्नुपर्ने भए तपाईँले गोली थापेको भए हुन्थ्यो नि त होइन? हामी बाहिर बसेर के अरे कार्ययोजना बनाउँथ्यौँ, हामी त्यहाँ बसेर एजेन्डा लेख्थ्यौँ, हामी त्यो गएर के अरे तपाईँको अर्थमन्त्रीको कार्यालय ढकढकाउनु पर्ने हो कि प्राइम मिनिस्टरको ढोका ढकढकाउनु पर्ने हो, त्यहाँ हामी ढकढकाउँथ्यौँ होइन? अनि त्यो चाहिँ नगर्ने, अनि मात्र भन्ने चाहिँ हामीलाई कुनै मन्त्री चाहेको होइन, हामीलाई यो चाहियो, कस्तो चाहेको होइन, होइन चाहियो, यहाँ 200% चाहियो कि म चाहे, मलाई म बन्नु पर्यो भनेर चाहियो भनेको होइन, मलाई चाहिएन होइन, तर हाम्रो मान्छे चाहियो कि, हाम्रो मान्छे चाहियो त्यो ठाउँमा। What is wrong, what is right, what is wrong, what is right भन्ने कुराहरू चाहिँ हाम्रो मान्छेले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँनिरबाट छुट्याएर चाहिँ हामीलाई देखाउन सक्नु पर्यो कि होइन। भोलिको दिनमा अब आज हिजोको सुदन गुरुङ दाइकै कुरा गरौँ न, उहाँलाई मैले लाइक क्रिटिसाइज गरेको होइन, यो कुरा क्रप नगर्नु। हिजोको दिनमा प्राइम मिनिस्टर भेट्नको लागि उहाँलाई त्यस्तो ढोका ढकढकाएर बस्नुपर्ने त दिन आउँदैन थियो होला नि, यदि उहाँले चाहिँ हाम्रो जेन्जी जेनेरेसनको कोही मान्छेलाई चाहिँ मन्त्रीमा होइन, उहाँ क्वालिफाई नै हुनुपर्छ, त्यो मन्त्री हुनको लागि क्वालिफाई नै हुनुपर्छ हाम्रो जेनेरेसनको कोही मान्छे पनि। त्यो क्वालिफाई भएर उहाँ भेरिफाई भएर कोही मन्त्री हुनुभएको भए हाम्रो मान्छे चाहिँ त्यो ठाउँमा भने उहाँ त्यो ढोका ढकढकाएर बस्नु पर्दैन थियो नि। हाम्रो एजेन्डा लिएर आज हामीले वार्ता कमिटी बनाउनु पर्दैन थियो कि, यो एजेन्डा लिएर यो आज जुन हामीले 16 जनाको वार्ता कमिटी बनाइरहेको छौँ नि, त्यो कमिटीको त्यो जुन एजेन्डा छ त्यो एजेन्डा लिएर हाम्रो मन्त्री जान्थ्यो कि होइन। अनि मन्त्रीले लिएर गइसकेपछि त्यो कुरा चाहिँ त्यहाँबाट पारित भएन भने त्यो कुरा त्यो मन्त्रीले, हाम्रो मन्त्रीले आएर चाहिँ, मन्त्रीज्यूले आएर चाहिँ मैले लगेर यो एजेन्डा तपाईँहरूले दिनुभएको एजेन्डा चाहिँ त्यहाँ प्रस्तुत गरेँ, तर उहाँहरूले चाहिँ यो कुरामा सहमत जनाउनु भएन भनिसकेपछि हामीले फेरि बाहिर गर्नुपर्ने काम हामी गर्न तयार हुन्थ्यौँ नि त होइन। के भन्छु भने मन्त्रीमा उहाँ जान नखोज्नु भएको होइन, बुझ्नुभयो नि, उहाँ जान नखोज्नु भएको भनेर भन्नुभन्दा पनि उहाँ जान नखोज्नु भएको जस्तो गरेर अरूलाई पनि नलान खोज्नु भएको हो कि कुरा त्यो होस्।